Like, share, subscribe. Like, share, subscribe. ल।
रिमझिम गिरे सावन, सुलग सुलग जाए मन।
सुलग सुलग जाए मन।
त्यसरी हुन्छ। अब म यसरी आगे जान्छु भनेर, तर म आगे जाँदैन, म पछाडि जान्छु।
बा।
पछाडि जान्छु, पछाडि गएर यस्तो म पोत्दै हुन्छ नि।
तन दिनेलाई तन दिन्छु, मन दिनेलाई मन दिन्छु, धोका दियो भने म कसम फट्टो हानिदिन्छु।
त्यसको पछि म उठाएर यसो
बा। गुड मर्निङ साथी हो, कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला है। म पनि मर्निङ वाक गर्दैछु। म सञ्जय चाम्लिङ राई, तपाईँले हेरिरहनुपर्छ चाम्लिङ नेचर लभर ब्लग। साथी हो, मर्निङ वाकमा फेरि आएको छु। मर्निङ वाकै हुन्छ बिहान बिहान मेरो। मर्निङ वाकदेखि नै ब्लग स्टार्ट। अनि हिजो राति चाहिँ पानी परेर बिहान आउँ कि नआउँ आउँ कि नआउँ हुँदै थियो, तर बिहान अलिकति पानी पर्ला पर्लै थियो, तर परेन। अहिले चाहिँ हिँडिरहेको छु साथी हो, आगे बढ्दैछ। अहिले घर आएँ कि, तर बाटोमा चाहिँ एकजना सुभाष दास भन्ने एकजना दाजु कि भाइ न होला, उसलाई भेटेको थिएँ। उसको चाहिँ माइन्ड अलिकति डिसअर्डर भएको रहेछ हो, बिचरालाई माया पनि लाग्यो। फेरि ऊ चाहिँ टोटल्ली दार्जिलिङमै कामसाम गरेको रहेछ त, अन्त दार्जिलिङ पनि सबै चिन्दो रहेछ हो। बिचराको अलिकति अहिले चाहिँ यस्तो भएको रहेछ। भगवान्सँग कामना गर्छु कि छिट्टै ठिक होस् त्यो मान्छे बिचरा, उसको पनि एउटा परिवार छ होला है। हामीसँग भेट्दा चाहिँ यसरी बात गरेको थियो।
ए अस्ति के भयो यो?
होइन, WWF मा लड्छु भन्दै थियो।
ए यो के भयो, यो तार छ नि, म त्यो पार गरेर जाँदा थिएँ यसरी, एक हातले उठायो, अरू पुरा तेरेर फाँसेर यस्तो अब तान्यो, अब छिर्यो, यस्तो भयो।
यो के लुगा लगाएको फेरि यस्तो?
यो हो, यो त म बाटोमा पाएको छु।
टोपी पनि दामी रहेछ त।
यो त उयो बस्ता हो चाउलको।
ए, त्यो दामी टोपी नै देख्दै
होइन, यो चाउलको बस्ता कि पानी परेको थियो नि बिहान।
पानी पर्दा के चाहिँ
अब बाँच्नुको लागि अब म त दार्जिलिङ, कालिम्पोङ, भोटे बस्ती, लेबोङ, सिङबारी, कागझोरा भनेर राजु भाइ जेन्टलम्यान जो सुटिङ भएको छ, त्यो त दार्जिलिङ होटल केबिन, होटल केपी प्रधानको hotel cabin, sweet home, circuit house, यसको अगाडि त्यो माउन्ट एभरेस्ट,
सत्तो घुमेको रहेछ।
सबै घुमेर रहेछ।
माउन्ट एभरेस्ट आगी लाग्यो, त्यो उयो भएन, त्यसको माथि स्याम्पल स्कुल, त्यो सुभाष घिसिङको घर।
त्यहाँ पनि गएको?
हजुर, म त काम गरेको छैन त्यो। अहिले पनि राजु बिस्ता अब होटल, यो होटल बार्सनामा छ, त्यहाँ हाम्रो काम प्रोजेक्ट चल्दैछ।
हो?
हजुर, मेरो नाम सुभाष दास।
तपाईँको के काम चल्छ प्रोजेक्ट?
म चाहिँ कन्ट्र्याक्टर।
कन्ट्र्याक्टर रहेछ?
अनि त्यसै बागडोग्रा छ नि यहाँ, बोगरा भनेर त्यो हिलमा छ नि, यहाँ खरसाङको माथि चिनको बोर्डरको त्यहाँ। हामी म त अब आर्मीमा पनि यसो साइन गरिदिन्छु, मेरो नाम सुभाष दास भनेर। कोही मलाई समस्या हुँदैन। पुलिस पछि पुलिसको यस्तो खावा छैन, पिसीपाटी भनेर जो आउँछ त्यसलाई मसँग कुरा गर्न सक्छ। म अफिसर कुन छ ठुलो त्यो अल राजु बिस्ता यहाँको एमएलए छ नि। अहिले त हाम्रो होटल बार्सनामा काम चल्दैछ नि, बिके सोरेनको मालिकको। यो माटीगेर पनि सोरेन छ, फुल अल डिस्ट्रिक्ट दार्जिलिङको, अल वेस्ट बेङ्गल। यस।
खतरा रहेछ नि है।
एउटा फ्ल्याटको त्यहाँ राजु बिस्ताले 1 कोटी, अब त्यो 10 फ्ल्याट चल्दैछ काम अहिले 11 हुन्छ, त्यो एउटामा चाहिँ 20 फ्ल्याट।
है।
कुमाई सरमा त सुभाष तिमीलाई घरमा आयो, चाय खाने कि यस्तो छ नि, WWF, यता WWF the great Khali India, यता सञ्जय दत्त, सञ्जय दत्त भनेर पनि छ त्यो। त्यसमा अरू हाम्रो यो छ, त्यो साथीहरू छ। मेरो नाम चाहिँ सुभाष दास, म पछाडि हुन्छ।
ल त ल, ल त ल, जाउँ है हामी पनि है।
एकछिन, कसरी कसरी मार्नुपर्छ, कसरी चाहिँ हामीलाई माने त्यहाँ हेर्छु, तर मेकअप गरेर चाहिँ तपाईँले मलाई चिन्दैन त्यहाँ।
ए अँ।
मेरो अब एकजना साथी लड्यो भने त मलाई त हेड खोज्नुपर्छ। त्यही म आइहाल्छु, यस्तो यस्तो बसाउनुपर्छ।
बा।
बाइचान्स पनि जस्तो 1 2 यस्तो मार्नु मन यस्तो मात्रै गर्नु।
ल।
जस्तो अब 1 2 3 4 हुन्छ नि, जसरी हुन्छ। अब म यसरी आगे जान्छु भनेर, तर म आगे जाँदैन, म पछाडि जान्छु।
बा।
पछाडि जान्छु, पछाडि गएर यस्तो म पोत्दै हुन्छ नि। अब
तालिया, तालिया, तालिया।
यसरी जति यो रड पनि आए पनि म
खै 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 हेर्नु त।
के पनि हुन्न, के पनि हुन्न नि त।
आम्मामा, रड जस्तो रहेछ।
डेन्जर रहेछ। लु जाउँ।
यो त लाठी म भगाइदिइहाल्छु नि।
आमामामा।
त्यसको पछि मेरो यसमा त लाग्दैन हड्डीमा, पन्च भइसक्यो नि। त्यसको पछि म उठाएर यसो
मलाई त होइन नि
बा पोजिसन फेरि दिइहाल्छ फेरि उसले। ल ल ल,
ल ल बाई बाई।
होइन यो भइसकेको नि होइन, माइन्ड त अब सबैको एउटा टाइपको हुन्न नि त, अलग अलग टाइपले हुन्छ।
17 जुवेलमा एउटा जुवेल चाहिँ
कोही चाहिँ बेसी नै भइहाल्छ, कोही उयो भइहाल्छ। यहाँ अहिले भर्खर एउटा सुभाष दास बिचरा हामीभन्दा ठुलै होला सायद है, होइन कि सानो पनि हुनु सक्छ। ऊ चाहिँ अलिकति
डब्लुडब्लुमा खेलेको अरे।
माइन्ड अलिकति क्र्याक रहेछ कि, मतलब अलिकति के अब उसको मानसिक बिमारी भनौँ न, डिसअर्डर भएको, उहाँलाई देख्नुभयो होला। बिचरा राम्रो मान्छेहरू पनि यस्तो केही न केही कारणवशै हुन्छ हुनु त। अब बिचरा है मान्छेको छेउमा हँसीको पात्र बन्नु सक्छ, तर उसको पनि अब रोग हो, केही न भएर भएको होला नि त होइन।
उसको त रोग हो नि।
तन दिनेलाई तन दिन्छु, मन दिनेलाई मन दिन्छु, धोका दियो भने म कसम टट्टो हानिदिन्छु।
अस्ति त त्यो रिलमा आएको छ नि होइन।
सिलगढीमा हिट हुँदैछ। इधर बोलो ना, इधर देखो ना, फिर
बिहा के बारे में पूछेगा।
दूसरा इधर देखो ना।
बंगाली बंगाली
क्या बोलूं?
बोलो चाय।
अङ्कलहरूले चाहिँ चिया खाँदैछ बिहान बिहान, फेरि चिया किलरहरू हो फेरि सबैजना, टी किलरहरू। हेर्नुहोस् न एकछिन बसेको गाडीहरूको तातात लाग्छ यहाँ, टाढा टाढाको गाडी सबै यसको यहाँबाट जान्छ सिलगढी, मतलब बाहिरबाट आउने कलकत्ता राँचीहरूबाट डाइरेक्ट चाहिँ जानु पाउँदैन कि, यही भएर हाम्रो गाउँ भएर यस्तो भएर जान्छ, सिलगढी डाइरेक्ट चाहिँ जाँदैन। ये चाय सुबह कितना बजे आते हो?
3 बजे।
3 बजे आते हो तो 3 बजे क्या उस टाइम में आदमी लोग होता है यहाँ पे?
हाँ, आता है तो।
आता है ना? कौन सा ये हाँ?
ट्रक सब आता है। ट्रक सब इधर उधर।
अच्छा अच्छा, ट्रक वगैरह आता है, ट्रक वगैरह आते तुम चाय बिस्किट उन लोगों को खिलाते हो।
हाँ।
अच्छा, तो 3 बजे रात ही होता है, आने में डर नहीं लगता है?
नहीं, पापा आता है।
पापा के साथ आते हो? चलो ठीक। तो कितना बजे तक ये दुकान करते हो?
9 बजे तक।
9 बजे तक ना? 9 बजे के बाद फिर बंद। अच्छा, फिर उसके बाद क्या करते हो? डांस?
नहीं, जाके सोते हैं।
अच्छा, जाके सोते उसके बाद में। चलो ठीक है। क्या नाम है तुम्हारा? वो तो बोला नहीं।
मेरा नाम संजना खातून।
संजना? अरे बड़ा प्यारा नाम है भाई संजना तो। साथी मेरो यो जुत्ता हेर्नुहोस् न, अस्ति यहाँ सोल थियो त यसरी दुईवटा सोल चाहिँ उकाइदियो पक पक, तर पनि अहिले नि यस्तो छ, फुटबल सु जस्तो छ।
यो भित्र गयो अब।
ए आज मर्निङ वाकमा त साथी यहाँ हेर्नुहोस् न गाडीहरू कत्रो कत्रो छ। यो चाहिँ क्या त अब आम्मामा, यो गाडीले गाडी बोक्ने गाडीहरू यहाँ हेर्नुहोस् है। यहाँ हो सानो एउटा पिक्चर हलभन्दा ठुल्ठुलो पर्दाहरू भएको गाडीहरू छ। यहाँ हेर्नु नि गाडी कत्रो कत्रो छ है, डेली आइरहेको हुन्छ यहाँनिर।
बजेको 10-12 बजी।
डेली भन्दा पनि हप्तामा 2 खेरो जस्तो आउँछ हौ त्यो पनि गाडीहरू लिएकन बाहिरबाट जहाँ जहाँ फ्याक्ट्रीहरू बनिँदैछ हौ त्यहाँबाट लिएर आउँछ।
सम्झ
कतिपल्ट त मैले तपाईँलाई देखाइ पनि सकेको छु है। हाँ सोमिदी, आरतीले के भन्यो?
दामी भयो अरे, पुरा दामी भयो। दामी भयो।
बिहान चाहिँ नि सबै चिनेको जानेको रमाइलो हुन्छ क्या त, एक टाइपको मजा आउँछ। अब एउटा फ्यामिली हो नि त हामीहरू यहाँनिर जति पनि छु मर्निङ वक गर्नेहरू एक अर्कालाई चिनिरहेको देखिरहेको, हाई हेलो बोलिरहेको। अन्त सोमी दिदीसँग अस्ति रिल बनाएको थिएँ, काफी राम्रो भयो, सबैले दामी भयो दामी भयो भन्नुहुँदै थियो त, त्यही सोमी दिदीलाई बात गरेको नि, राम्रो छ सोमी दिदी पनि।
हाम्रो दिदी हो,
बोल्नु सिकै, बोल्नु सिकै,
हाम्रो दिदी तिम्रो बहिनी हो कि छोरी हो?
बोल्नु सिक। सरकारले इन्सपेक्टर दियो त
म अहिले एउटा चारवटा जस्तो खिच्छु कि फोटो, एउटा खिच्छु है सेम उसलाई
तिम्रो बहिनी हो,
होइन, मेरो कोही पनि होइन,
म है यस्तो आउँछ नि। कसरी गर्छ एउटा मैले आज बिहान हेरेको थिएँ क्या, अन्त यसरी
बहिनी होइन?
होइन मेरो कोही पनि होइन, न बहिनी हो न दिदी हो न कोही पनि होइन।
चारवटा फ्रेम हाल्छ हो, त्यहाँदेखि पहिला सुरु यो फ्रेमकोले गाना गाउँछ, फेरि सेकेन्ड अर्को फ्रेमकोले गाउँछ, फेरि थर्डमा अर्को फ्रेमले गाउँछ, फोर्थ।
यति चिनाजानी भएको एक्सर्साइज गरेको अर्जितहरू किसन जस्तो अघि
को चाहिँ?
बिहार मोडमा आइस भयो भने चाहिँ मलाई फोन गर भन् ल भनेर त ल।
को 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 अङ्कल?
बिहान आएर
ए नाति। बुढोहरूले पनि आमा वाक्कै लगाउँछ, के के हो के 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 हो के के बुढोहरूको।
यो चायपत्ती बारी कहाँ लिएर
कसले? बङ्गालले दिएको।
बिरुवा लिएर आएको होला नि यो काइभरि बिरुवा।
कसले?
जाउँ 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 जाउँ, आऊ है। अब चाहिँ गएको यहाँदेखि।
रिमझिम गिरे सावन, सुलग सुलग जाए मन, भीगे आज इस मौसम में लगे कैसे ये अगन, रिमझिम गिरे सावन।
सुलग सुलग जाए मन, भीगे आज इस लगे कैसे ये अगन, रिम झिम गिरे सावन। सेवा रे सेवारो।
खानु नि हौ।
खान्न म।
त्यो चस्मा घरमा चोरेको।
म साँच्चीकै चिउरा खान्छु भन्ने पारा हो क्या। म घरमै गएर के अरे
अस्ति मामाको त हात यसरी तानेर
लु चल, लु चियर्स गरेर खाउँ, चियर्स।
तुलसीको पत्ता हालेर खान्छु।
ल चियर्स चियर्स।
एउटा फोटो
बु
खै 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 राम्रो।
ओ
बिस्कुट त खाने।
यो पनि आउँछ।
मर्निङ वकमा आउँदै गर्दा चाहिँ फेरि बाटोमा एक जग्गा रोकेर चाहिँ त्यहाँ चाहिँ हमेसा नै चिया खान्छ क्या त। अङ्कलहरूले चाहिँ बेसी नै चिया खानुहुन्छ हो, अङ्कलले चाहिँ मन पराउनुहुन्छ चिया बेसी। अनि त्यहाँ चाहिँ हाम्रै गाउँको हामीसँगै ठुलो भएको हाम्रै एजको एकजना लाटी छ मेरै यहाँ छेउको, जसले चाहिँ बोल्नु सक्दैन, त्यसले चाहिँ त्यहाँनिर दोकानमा काम गर्दो रहेछ त। र त्यसलाई पनि अब आज अलिकति तपाईँहरूलाई देखाएको छु, तर त्यसले सुन्नु बोल्नु सक्दैन कि, तर तपाईँले अलिकति बात गर्नुभयो तपाईँसँग लामो बात गर्छ इसाराले नै, पुरा कहानीहरू बताउँछ, यो त्यो यो त्यो पुरै बताउँछ हो। हाम्रै एजको हो, हाम्रो सानोदेखि नै अब देखेर सानोमा ठुलो भएको, त्यो उसलाई पनि आज देखाउँदैछ है, अलिकति हेरिदिनुहोस्। मन्दाकिनीको भिडियो गर्नु पऱ्यो। हेलो गर, यस्तो पनि गर्दै अरू के भन्, के भन्दै, Like share subscribe, like share subscribe. ल यो ब्लग चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग प्लिज कमेन्ट्स गरिदिनु होला। थुप्रैले हेर्नुहुन्छ तर कमेन्ट्स गर्नुहुन्न। तपाईँले जे पनि राम्रो नराम्रो लेखिदिनु भयो भने मलाई पनि एउटा ज्ञान हुन्छ, मलाई पनि एउटा तपाईँहरूको एउटा सजेसनले म ठुलो काम गर्नेछु। अनि साथी मलाई चाहिँ एउटा चिज चाहिँ मलाई के भयो भने, एउटा के पनि होइन हुनु चाहिँ, मैले दार्जिलिङमा गएर एउटा साकेला ब्लग गरेको थिएँ, जो चाहिँ अब जति सक्दो आफूले राम्रो दिने कोसिस गरेको थिएँ, तर चलेन क्या त, एकदमै ब्लगै चलेन। अब युट्युबको एल्गोरिदमले गर्दाखेरि होला त्यो नचलेको, तर पनि अब जति पनि युट्युबरहरूको त्यो सबैको अब 1K भन्दा अप अप भयो, मेरो मात्रै एकदमै चल्नै मानेन। त्यो के चाहिँ भएको कुनि हो, सायद मैले नराम्रो बनाएको थिएँ कि, तर जति सक्दो त मेरो जे स्किल छ मेरो बनाउने त्यो चाहिँ मैले हालेर बनाएको थिएँ एउटा साकेला त्यत्रो टाढो दार्जिलिङ गइकन। तर त्यो चाहिँ अब मलाई दुःख लाग्यो होइन भने यस्तो चाहिँ अब नर्मल भिडियोलाई छोडेर यस्तो ग्रुपमा बनेको भिडियो चाहिँ अलिक राम्रै पब्लिकले हेर्नुहुन्छ नि त, त्यो चाहिँ भएन हो। अब मेरो ब्लग हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, जस्तो छ त्यस्तो नै कमेन्ट्स गर्नु होला है साथी हो। लु आजको ब्लग चाहिँ यहीँ समाप्त गर्दैछु साथी हो।